आउँछ। अनि त्यो एपी1 टेलिभिजनमा चाहिँ अहिले जुन यो कार्यक्रम एक्टिङ स्टार रियालिटी सो सुरु भइरहेको छ, प्रसारण भइरहेको छ, त्यसमा पनि मैले एउटा भाग लिने मौका पाएँ र त्यसको भाग लिँदै जाँदाखेरि अहिले म हजुरहरूको माया, सपोर्ट र भोटकै कारणले गर्दाखेरि चाहिँ अहिले म टप 10मा आएको छु। यसको चाहिँ कस्तो थियो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ झन्डै झन्डै डिजिटल राउन्डबाट 3000 जस्तो प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। अनि त्यसबाट चाहिँ 3000बाट 200, अनि 100, अनि त्यसपछि 20, 30, 20, यसरी नै 15, अनि त्यसपछि 15देखि 12, 13, 12, 11, यही क्रमले चाहिँ आएर म अहिले टप 10मा आएको छु। टप 15बाट भोटिङ राउन्ड थियो, अनि भोटिङ राउन्डमा पनि माया गरेर भोट गरेर मलाई अहिलेसम्म टप 10मा आउनुभयो। म चाहिँ टप 100बाट चाहिँ डाइरेक्ट टप 20मा गोल्डन कार्ड पाएर आएको हो। अनि त्यहाँदेखि चाहिँ अब अहिले म एक्टिङ स्टारको यात्रामा छु, त्यही भएर पनि हजुरहरूसँग सहयोगको आशामा, भोटको आशामा, यो चाहिँ अब यो नेपालको पहिलो रियालिटी सो एक्टिङ स्टारको यो जुन ट्रफी छ, यो ट्रफी चाहिँ हामीले चाहिँ यो हाम्रो प्रदेशबाट चाहिँ होल्ड गर्नुपर्छ। र मलाई त्यसो त देश विदेश धेरै ठाउँबाट माया, एउटा माया स्वरूप भोट, अनि त्यसपछि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अनि म हजुरहरू सम्पूर्ण यो माध्यमबाट मलाई हेरेर बस्नुभएको सबैजनालाई म यही कुराहरू भन्न चाहन्छु कि अब म चाहिँ एउटा अहिले अब यो एक्टिङ स्टारको यात्रामा छु र अबको राउन्डहरू भनेको सबै भोटिङ राउन्ड हो र म आर्थिक रूपले त्यस्तो सबल छैन, कलाकारहरू त्यति धेरै आर्थिक रूपले सबल पनि हुँदैनन्, त्यही भएर चाहिँ अब भोटिङ, त्यसमाथि पनि अब यो चाहिँ अब भोटिङ चाहिँ अब तपाईँहरूलाई तपाईँहरूको मनपर्ने कन्टेस्टेन्ट तपाईँहरूकै जजिङ गर्ने हातमा दिनुभएको छ, भोटको माध्यमबाट भनौँ न। अनि अब हजुरहरूले भोट हालिदिनु भयो भने चाहिँ म अझ अगाडि अर्को राउन्डमा पुग्न सक्थेँ, अथवा पहिलो रियालिटी सो एक्टिङ स्टारको चाहिँ विजेता बनेर चाहिँ हाम्रो सबैजनालाई एक किसिमको यो हाम्रो पूर्वको हाम्रो यो माटोलाई नै एक किसिमको गर्व गर्ने एउटा थलो थियो। त्यसो त यहाँबाट धेरै राम्रो राम्रो कलाकारहरू, अग्रज, दिग्गज कलाकार स्रष्टाहरूसम्म जन्मिसक्नु भएको छ। उहाँहरूकै बाटोलाई, उहाँहरूकै पदचापलाई फलो गर्दै गर्दै म पनि यो यहाँसम्म आइपुगेँ। अबको राउन्डहरूमा चाहिँ हजुरहरूले भोट गरेर मलाई अगाडि बढाउन सक्नुहुन्छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद अहिलेसम्म यहाँसम्मको लागि। अनि अब त्यही हो भोटिङको लागि। र भोट गर्नको लागि चाहिँ नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ कृपया OSR connect भन्ने एउटा एप छ, प्ले स्टोरमा जाने अनि OSR connect भन्ने एप डाउनलोड गरेर त्यहाँनिर एक्टिङ स्टारको अप्सन छ, त्यसमा गएर चाहिँ हजुरहरूले चाहिँ त्यो डाउनलोड गरेर चाहिँ मेरो फोटोमा क्लिक गरेर चाहिँ हजुरहरूले चाहिँ भोट गर्न सक्नुहुन्छ भने देशभन्दा बाहिर चाहिँ यो सिनेमा घर भन्ने एप छ, सिनेमा घर भन्ने एपमा चाहिँ हजुरहरूले भोट त्यहाँ चाहिँ त्यसरी नै क्लिक गरेर मेरो फोटोमा गएर क्लिक गरेर चाहिँ भोट गर्न सक्नुहुन्छ। अब यो तपाईँहरूकै हातमा मैले छोडिदिएँ अबको राउन्डहरूमा चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ अब यो भोटिङ हो, त्यसमाथि पनि अब चाहिँ अगाडि बढ्नको लागि भोट नै चाहिन्छ। मैले अघि पनि मेन्सन गरिसकेँ, म आर्थिक रूपले खासै सबल छुइनँ। अनि यसको लागि चाहिँ अब धेरैजनाले एउटा म प्रश्न पनि आज यहाँनिर क्लियर गर्न चाहन्छु। धेरैजनाले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ पोखराबाट पनि कुराहरू गरिराख्नु भएको थियो, पोखराबाट पनि भोट मागिराख्नु भएको थियो, अनि यहाँ रामधुनी सुनसरीबाट पनि भोट मागिराख्नु भएको छ, फेरि धरानबाट पनि, तपाईँ चाहिँ कहाँको हो, तपाईँको जुन थलो के हो, तपाईँको एड्रेस के हो भनेर सबैजनाले सोधिराख्नु भएको थियो। म उहाँहरूलाई यो कुरामा क्लियर गराउन चाहन्छु कि मेरो जन्म चाहिँ सुनसरी जिल्लाकै यहाँ झुम्काबाट भित्र नहरको रोडमा थियो। त्यो हाम्रो कदमगाछी र हरिपुर र को छेउमा चाहिँ एउटा डाँडा थियो, त्यो डाँडामा चाहिँ हाम्रो घर थियो। अनि त्यहाँनिर नै मेरो जन्म भएको हो, त्यो नहरको रोडमा। पछाडिबाट सिँचाइको कारणले गर्दाखेरि त्यो घर चाहिँ उठाइदियो। त्यसपछि चाहिँ हाम्रो त्यहाँनिर दाजुको अलिकति तल घर बनाउनु भयो मेरो दाजु। त्यसै गरी मैले चाहिँ त्यतिखेर यहाँ पानमारामा चाहिँ मैले चाहिँ एउटा सानो घर बनाएको थिएँ त्यसरी नै। अनि त्यसरी त्यो हुनु बित्तिकै के भयो भन्दाखेरि हाम्रो बुवा मम्मी यतै आउनुभयो अनि त्यहीँनिर बसाइसराई गरेर आउनुभयो। अनि त्यसपछि चाहिँ के यो कोभिडको बिचमा बुवा र आमा दुवैजना बित्नुभयो मेरो। अनि त्यसपछि चाहिँ त्यो घर पनि अब के के कारणले गर्दाखेरि अब फाइनेन्सियल प्रब्लमले नै गर्दाखेरि ब्याङ्कमा थियो। अनि घर चाहिँ पछाडिबाट सहकारीमा यताउता गर्दाखेरि घर पनि गयो। अनि तर मेरो चाहिँ एड्रेस त अब त्यहीँको भयो नि त, म बसाइसराई त्यहीँ आएपछि त। अनि त्यति मात्रै। अनि पोखरामा चाहिँ किन गएको भनेर भन्दाखेरि चाहिँ पोखरा चाहिँ म आफ्नो करियरलाई बनाउँदै जाँदा, आफ्नो भाग्यलाई खोज्दै जाँदाखेरि चाहिँ पोखरामा पुगेर चाहिँ मैले रङ्गकर्मको स्टार्ट गरेँ। त्यहाँनिर नै मेरो कलाकारिताको जन्म भएको हो। त्यहाँनिर पनि एउटा साथीभाइ अथवा अग्रज अथवा सम्पूर्ण एउटा चाहिँ सबै त्यहीँनिर भएको कारणले गर्दाखेरि मैले पोखराबाट पनि अब त्यो भोटिङ आह्वान गरेँ। तर म चाहिँ अब अहिले चाहिँ अब यहाँ धरानमा छु। अब कहाँको भन्नु अब होइन, यद्यपि म सबैतिरको हो भन्न चाहन्छु। अब यो चाहिँ स्टोरी चाहिँ यो थियो, कहाँबाट भोट माग्यो किन माग्यो भन्दाखेरि। अनि अब यति नै आजको लागि चाहिँ। अब अरू धेरै कुराहरू गर्नुभन्दा पनि अनि हजुरहरूलाई केही त्यस्तो क्वेसन छ भने गर्न सक्नुहुन्छ। एउटा सम्झना पत्र यानि कि विज्ञप्ति छ, म हजुरहरू सबैलाई पढेर सरर सुनाउँछु। आदरणीय सञ्चारकर्मी, अग्रज र कलाकार साथीहरू र आफन्तहरू जो शुभचिन्तक हुनुहुन्छ, सेवा नमस्कार। म रेवण राई तपाईँहरू सबैमा हौसला, प्रेम र सहयोगको लागि कृतज्ञ छु। आफ्नो गाउँ घर र सहरमा यसरी सबैजनालाई भेट्न पाउँदाखेरि निकै खुसी छु। मेरो जन्म सुनसरीमा, मेरो जन्मघर सुनसरी। मैले केही समय पोखरामा रङ्गकर्म गरेँ र अहिले काठमाडौँमा केन्द्रित भएर सपना पछ्याइरहेको छु। आज तपाईँहरू सबैसँग भेट गर्ने मौका मिल्यो। रङ्गकर्मले तपाईँहरूसँग भेटायो भनौँ। रङ्गमञ्च मार्फत म आफ्नो परम्परा, संस्कृति र सभ्यताको खोजी गरिरहेको छु। म अहिले एपी1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालकै पहिलो बिगेस्ट रियालिटी सो एक्टिङ स्टारमा टप 10मा पर्न सफल भएको छु। मैले सक्ने र मेरो अनुभवले दिएको प्रस्तुति सबैले मन पराइदिइराख्नु भएको छ। माया गर्नुभयो र मलाई भोट गरिदिनु भयो। टप 10मा पर्न तपाईँहरूको सहयोग बिना सम्भव थिएन। अब टप 10बाट अगाडि बढ्न प्रस्तुतिसँगै भोटले पनि प्रभाव पार्ने रहेछ। अबको समयमा पनि म सबैको साथ र सहयोगको अपेक्षा राख्दछु। म समय सापेक्ष र अर्थपूर्ण अभिनय गर्ने कोसिस गरिरहेको छु। म सम्पूर्ण पत्रकार साथीहरू, अग्रज पत्रकार साथीहरू र सञ्चारकर्मी एउटै भयो, उहाँहरू सबैजनालाई यस रचनात्मक अभिनयमा प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अहिले यो जुन कुरा गरिदिनु यसको लागि म कृतज्ञ छु। यदि कोही सहयोगी हातहरू जोडिन चाहनुहुन्छ भने मेरो तल उल्लेखित नम्बर मेन्सन गरिएको छ, जोडिनु भएर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुनेछ। म आफ्नो क्षमताले सकेसम्म मेरो कर्म मार्फत धरान र पूर्वको भूगोललाई नै सिञ्चित गर्ने कोसिसमा छु। कसरी भोट गर्ने भनेर यहाँनिर चाहिँ भोटिङ मेथड पनि लेखिएको छ। नेपालबाट भोट गर्दा OSR connect app download गरी मेरो रेवण राई फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ भने विदेशबाट चाहिँ भोट गर्दाखेरि सिनेमा घर एप डाउनलोड गरेर मेरै फोटो रेवण राईमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ। धन्यवाद, साधुवाद। रेवण राई, कन्ट्याक्ट नम्बर 9808817793 धरान। नमस्कार। सेवा। यो चाहिँ लेखिएको छ। अब हजुरहरूले यसमा मिलाएर गरिदिनुहुन्छ भन्ने कुरा मैले आशा राखेको छु।
यो भोटिङ के नि शुल्क हो?
भोटिङको लागि चाहिँ एक भोट चाहिँ नि शुल्क छ। अनि त्यहाँदेखि उता चाहिँ हामीले चाहिँ अब अलिकति पेमेन्ट पनि गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ एउटा भोटको 6 रुपियाँ छ।
के चाहिँ पेमेन्ट गर्ने भन्नाले चाहिँ डाइरेक्ट त्यहाँ भोट गर्दाखेरि पैसा काटिने हो कि
हजुर, त्यो चाहिँ हजुर पैसा काटिन्छ। जस्तो त्यो चाहिँ खल्ती र इसेवा भन्ने एउटा त्यहाँ लिङ्क हुनुपर्छ, आफै लिङ्क हुन्छ त्यहाँ गएपछि। अनि त्यसबाट एउटा कोड पठाइन्छ। अनि कति भोट हाल्ने हामीले चाहिँ होइन, अब 10 भोट हाल्ने कि 20 भोट हाल्ने, 30 भोट हो, यसरी एउटा यसरी छ यो।
ए, त्यो खल्ती त्यो एकाउन्ट दिएको हुन्छ, त्यहाँ एकाउन्टमा पैसा हालिदिनु पऱ्यो।
हजुर हजुर, यहीँ त्यहाँ एप डाउनलोड गर्नु बित्तिकै चाहिँ त्यहाँनिर हजुरले चाहिँ मेरो फोटोमा क्लिक गर्नु बित्तिकै त्यहाँ कति भोट हाल्ने भनेर हुन्छ। अनि त्यो ठ्याक्क भोट थिच्नु बित्तिकै अनि हामी कि त खल्ती हुनुपर्छ हामीसँग कि इसेवा हुनुहुन्छ, अनि त्यहाँ आफै लिङ्क हुन्छ। हजुरले अनि त्यहाँनिर इसेवाबाट एउटा कोड आउँछ, त्यो कोड हाल्नु बित्तिकै अनि त्यो सञ्चार।
मेरो आफ्नो ब्याङ्क एकाउन्टबाट उनीहरूको ई सेवा एकाउन्टमा हालिदिन सकिन्छ।
हजुर हजुर, इसेवा चाहिँ तर हुनु पऱ्यो।
ई सेवाकै प्रयोगकर्ता त हुनु परेन नि।
हजुर, प्रयोग गर्दा चाहिँ हुन्छ।
ए भनेपछि ई सेवा पनि डाउनलोड गर्नु पऱ्यो मैले भनेपछि।
हजुर हजुर, इसेवा छैन यो।
यो झन्झटिलो रहेछ है।
हजुर, तर अलिकति प्रोसेस अब अलिकति अब यो कार्यक्रमको फर्म्याट अथवा कसरी यस्तो खाले भयो, अलिकति सबैजनालाई झन्झटिलो भयो भनिराख्नु भएको छ। अनि यो कुरामा चाहिँ अब हामी एकदम म एकदम क्षमा प्रार्थी छु। अब त्यो चाहिँ आयोजकको फर्म्याट अनुसार कसरी उहाँहरूले त्यो गर्नुभयो, उहाँहरूको पोलिसी के हो, त्यो चाहिँ उहाँहरूलाई नै थाहा छ। तर पनि म हजुरहरूसँग माफी माग्न चाहन्छु। धेरैजनाले चाहिँ भोट गर्न सकेन, अनि त्यसपछि मैले यसरी भयो, अप्ठ्यारो भयो भन्नु, कतिजनाले चाहिँ म तपाईँलाई नै केही पैसाहरू अमाउन्टहरू सेन्ड गरिदिन्छु भोट हाल्नुहोस् भनेर योभन्दा अगाडि त्यसरी पनि भोटिङ गरिराख्नु भएको छ। अनि यदि तपाईँहरूलाई भोट गर्नको लागि एकदमै गाह्रो छ भने अभियान चलाएर साथीहरूले चाहिँ गरिराख्नु भएको छ, उहाँहरूलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। नत्र भने मेरो यो अघि भनेको 9808817793 यो नम्बर मेरो नम्बर हो, यसमा प्रतिक्रिया दिएर हजुरले आशीर्वाद दिन सक्नुहुन्छ।
कति समय छ भोटिङ?
भोटिङ चाहिँ आज 8 बजेसम्म, के अरे आज बेलुका 5 बजेसम्म हो, ए भोलि बेलुका के अरे प्रत्येक बुधबार राति 8 बजे प्रसारण भइसकेपछि अनि आइतबार 5 बजे साँझसम्म हुने हो भोटिङको प्रोसेस। तर यो बिचमा चाहिँ वाइल्ड कार्ड इन्ट्री गरेको कारणले गर्दाखेरि हामीलाई 3-4 दिन चाहिँ हामीलाई चाहिँ भोट माग्नलाई चाहिँ अथवा साथीभाइ अथवा इष्ट मित्र अथवा हजुरहरू जस्तै वरिष्ठ सञ्चारकर्मीहरू, सम्पूर्ण सञ्चारकर्मीहरूलाई भेट्नको लागि आफ्नो क्षेत्रमा गएर आफ्नो चाहिँ पब्लिसिटी गर्नको लागि चाहिँ उहाँहरूले टाइम दिनुभएको हो। र यो टाइममा चाहिँ अहिले चाहिँ अब यो सायद भोलि 5 बजे नभएर यो आउने बुधबारसम्मै भोटिङ हुनसक्छ। अनि अहिले चाहिँ टप 10मा पुगेको छु। अब योचोटि त वाइल्ड कार्डमा पनि पऱ्यो भोट नआएर, अब के हुन्छ त्यो कुराहरू थाहा छैन। मलाई आशा छ हजुरहरूले धेरै भोट गरिदिएर अघिल्लो राउन्डसम्म पुर्याइदिनुहुन्छ भन्ने कुरामा म एकदम आशावादी छु।
कुन अब टप 10बाट कुन राउन्डमा जान्छ?
टप 10बाट चाहिँ मेरो विचारमा टप 9मा पुग्छ होला।
ए, एक एकजना हट्ने?
अनि हजुर, अब चाहिँ एक एकजना गरिराख्नु भएको छ। अनि त्यसपछि चाहिँ फाइनलिस्टमा चाहिँ 5जना हुन्छ। अबको 3वटा 4वटा एपिसोड पछाडि चाहिँ फाइनलिस्ट हुन्छ। अनि फाइनलमा पुग्नु नै 5जना, अनि 5जनाबाट चाहिँ 3जना चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड हुन्छ भने 2जना चाहिँ फाइनलिस्ट मात्रै हुनुहुन्छ।
तपाईँ कति चरण पार गरेर अहिले टप 10मा पुग्नु भयो?
झन्डै झन्डै मेरो चाहिँ कस्तो भयो भन्दाखेरि सबैभन्दा सुरुमा आयो एउटा चाहिँ डिजिटल राउन्ड थियो। डिजिटल राउन्डमा चाहिँ 200-3 हजार पार्टिसिपेन्ट हुनुहुन्थ्यो। अनि डिजिटल राउन्ड सकिसकेपछि चाहिँ उहाँहरूले चाहिँ 200जनालाई बोलाउनु भयो। 200जना प्री जज राउन्ड थियो, त्यो पनि पार गरेँ। अनि त्यसपछि चाहिँ बल्ल अनि टिभी राउन्ड आयो। टिभी राउन्डमा चाहिँ 100जना हुनुहुन्थ्यो। 100जनामा टिभी राउन्ड गर्दाखेरि चाहिँ मैले डाइरेक्ट गोल्डन कार्ड पाएर टप 20मा आएको थिएँ। अनि टप 20 पछाडि फेरि अनि 15मा सिलेक्ट भएँ। अनि 15मा सिलेक्ट भइसकेपछि फेरि त्यसपछि चाहिँ 13मा, अनि 13 पछाडि चाहिँ अनि 11मा, 11बाट 10 भनेपछि झन्डै झन्डै यो त डिजिटल राउन्डसम्म गर्दाखेरि 9वटा 10वटा राउन्ड पार गरेर आएँ।
विजेताले के के पाउनेछ?
विजेताले चाहिँ यो हामीलाई भर्खरै मात्रै जानकारी भयो, विजेताले चाहिँ नगद पुरस्कार पाउनुहुँदैछ। अनि त्यसमा चाहिँ विजेताले चाहिँ 20 लाख रुपियाँ चाहिँ पैसा, अनि त्यसै गरी दुई तिनवटा केही चलचित्रहरूमा चाहिँ काम गर्ने अवसर चाहिँ, अब पैसाभन्दा पनि मेन कुरा भनेको चलचित्रमा काम गर्नु पाउनु नै एउटा ठुलो अवसर जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो पाए त एकदम खुसी हुने थिएँ, अथवा हाम्रो क्षेत्रलाई पनि चिनाउनको लागि धेरै चिजहरू गर्ने थिएँ। अथवा म चाहिँ अबको दिनहरूमा अब रिजल्ट जस्तो आए पनि म चाहिँ अबको दिनमा हाम्रो ठाउँलाई प्रमोट गर्ने अथवा धरान हाम्रो ठाउँ अथवा यो हाम्रो प्रदेशलाई नै अगाडि बढाउनको लागि हामीलाई यसमा पर्यटनहरूको लागि अहिले धेरै चिजहरू छ नेपालमा, सम्भावना बोकेको छ विकासको लागि। त्यसको लागि पर्यटनहरू पनि एउटा ठुलो कुरा हो। त्यसको लागि चाहिँ अब पब्लिसिटी मञ्चहरूको आवश्यकता पर्छ। त्यो चिजहरूमा चाहिँ मैले गर्न सक्ने चिजहरू, किन भन्दाखेरि हामी कलाकारहरू भनेको मात्रै अभिनय गर्ने मात्रै होइन, कलाकार भनेको चाहिँ आफ्नो क्षेत्रलाई अथवा आफ्नो देशलाई के चिजहरूमा कन्ट्रिब्युट गर्न सकिन्छ, त्यो चिजहरूलाई कसरी इन्टरनेसनल्ली लान सकिन्छ, देश बाहिर कसरी पुर्याउन सकिन्छ होइन, हाम्रो क्षेत्रलाई अथवा हाम्रो देशलाई नै, सिङ्गो राष्ट्रलाई नै हामीले कसरी एउटा कथाहरू भनेर चाहिँ एउटा समाजको कथाहरू हुन्छ नि, हाम्रो समाजको कथाहरू भनेर चाहिँ कसरी सचेत गर्न सकिन्छ, अब जस्तो यो चिजहरू चेतनाको कुराहरू कसरी जगाउन सकिन्छ भन्ने कुराहरू पनि हो। म यो विषयमा एकदमै धेरै म यो विषयमा चाहिँ मेरो ध्यान आकर्षण भएको छ। म यो क्षेत्रमा आएको कारणले गर्दाखेरि म अबको आउने दिनहरूमा मैले कसरी समाजलाई, राष्ट्रलाई एउटा टेवा पुर्याउने कार्य आफूले सक्छु, त्यो चिजहरूमा पनि मैले गर्नेछु। र हाम्रो एक नम्बर प्रदेश यानि कि हाम्रो प्रदेशलाई चाहिँ अब चाहिँ कसरी हुन्छ होइन, एउटा पर्यटनको हिसाबले कसरी हुन्छ, के के क्षेत्र छ हामीसँग सम्भावना, त्यो चिजहरूमा पनि म अध्ययन गरेर अगाडि बढ्नेछु र हाम्रो यो प्रदेशलाई चाहिँ अगाडि बढाउन र राष्ट्रलाई नै एउटा टेवा पुर्याउने कुरामा पनि म सहयोग मेरो तर्फबाट के हुन्छ त्यो कुरामा पनि गर्नेछु।
भयो। च्याम्पियन हुनलाई त अझै निकै चरण पार गर्नुपर्ने रहेछ है।
हजुर, एकदमै धेरै।
अब 10बाट 9, 8, 7, 6 अनि टप 5 निकै रहेछ।
विनरलाई मात्रै हो पुरस्कार?
हजुर, विनरलाई अनि यो रनर अप, फर्स्ट रनर अपले पनि पाउनुहुन्छ 10 लाख रुपियाँ र केही चलचित्रहरूमा काम गर्ने अवसर। अनि अब जो सेकेन्ड रनर अप हुनुहुन्छ उहाँले चाहिँ 5 लाख, 5 लाख रुपियाँ पैसा र केही चलचित्रहरूमा काम गर्ने। अनि अहिले चाहिँ हाम्रो जजमा चाहिँ एकदमै धेरै वरिष्ठ कलाकार अग्रज हुनुहुन्छ एकजना निर सर।
मुख्य जजहरू को को छ?
उहाँ एकदमै धेरै हामीले सानोदेखि नै देख्दै आउनुभएको एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यसै गरी रङ्गमञ्चलाई चाहिँ अब नेपालमा चाहिँ विभिन्न किसिमको एक्टिङको फर्महरू लिएर एक्टिङलाई नै एउटा छुट्टै स्तरमा पुर्याउनु हुने हाम्रो एकदम वरिष्ठ गुरु, सबैजनाको गुरु होइन, अनुप बराल सर हुनुहुन्छ। अनि त्यसै गरी एकदमै धेरै ट्यालेन्टेड, म चाहिँ एकदमै धेरै उहाँको चाहिँ एकदम अभिनयको फ्यान पनि हो हाम्रो रिचा म्याम, एकदमै ट्यालेन्टेड भर्सटाइल एक्टर हुनुहुन्छ। उहाँहरू तिनजनाहरू हुनुहुन्छ। तर अहिले चाहिँ गेस्ट जजहरू पनि आउनु हुँदै हप्तै पछि चेन्ज हुँदै त्यसरी पनि उहाँहरूलाई पनि त्यसरी आइराख्नु भएको छ। मेन चाहिँ निर शाह सर अनि अनुप बराल सर र रिचा म्याम हुनुहुन्छ।
सक्यो।